तपाईँले के मलाई मिडियामा गएर इन्टरभ्यू दिएर बोले देख्नु भएको छ कहिले? मैले दिए हो मिडियामा? हाम्रो कुरा कसरी मिडियामा आयो, कसैले मिडिया ल्यायो, अब त्यो हजारवटा मिडियाको जिम्मा त मैले ल्याएको छैन। त्यो मिडियाहरूले कसरी ल्यायो भन्ने कुरा हामीलाई जानकारी भएन। कसले यहाँको कुरा लिक गर्छ, कसैले पठाउँछ, त्यो मेरो जिम्मेवारीको विषय भएन। म आफैले मिडियामा गएर केही बोलेको कुरा छ भने भन्नुहोस्, त्यो म सुन्न तयार छु। मैले इन्टरभ्यू दिएर भनेको छु कि मैले पत्रकार सम्मेलन गरेर भनेको छु कि त्यो कुरा छ भने मलाई चाहिँ भन्नु पर्यो। अब मिडियामा आएको, मिडियामा 10वटा कुरा आउँछ, मैले जिम्मेवारी लिन सक्दिनँ। मिडियामा जे पनि आउँछ।
मैले मेयर साहब यो कुरा मैले भने होइन कि
र मेयर साहबले I am the state भन्ने खालको जुन भाव कर्मचारी संयन्त्रमा दिन खोजिराख्नु भएको छ मेयर साहब, यो गलत हो, यसलाई सच्याउनुपर्छ। सिङ्गो प्रशासन कमजोर, सिङ्गो होइन सुन्न पनि पर्यो मेयर साहब, दोहोरिन्छ त सर, मेयर साहब दोहोरिन्छ त।
एउटै कुरा दोहोऱ्याइराख्नु पर्दैन, ठिक छ। अरू केही छ? अरू कसै केही छ? एउटै कुरा दोहोऱ्याउँदा कतिचोटि सुन्ने?
बैठक भनेकै दोहोरिने हो, छलफल गर्ने हो, यहाँ त निचोड निकाल्ने हो।
एउटै कुरा 50 चोटि त गर्नु भएन नि त। एउटै कुरा 50 चोटि गरेको गरे गरेर बस्ने होइन नि त।
होइन बसिन्छ सर, किन मेयर साहब, किनभने हामी छलफल गर्ने थलो हो।
तपाईँ कुरा सुनिसक्यो, बुझिसक्यो।
यहाँ एउटा कुरा एकचोटि मात्रै 10 चोटि पनि दोहोरिन सक्छ, 10 चोटि पनि दोहोरिन सक्छ।
एउटै कुरा दोहोऱ्याउँदाखेरि सबैको टाइम हेर्नु पर्यो नि त।
होइन, हामी सबैले बोलिसकेर मैले अन्तिममा बोले, मैले कुनै कार्यपालिका सदस्यहरूको बढ्ता समय मैले लिएको छुइनँ, तसर्थ मैले मेरो विषय टुङ्ग्याए पनि यस्ता निर्णय गर्दाखेरि मेयर साहबले ख्याल गर्नुपर्छ होला भन्ने सुझाव मात्रै हो।
कालो पत्रे गाडी कुदाउनलाई हो, ठेला चलाउनलाई होइन। फुटपाथ चाहिँ मान्छे हिँड्नलाई हो, फुटपाथमा व्यवसाय गर्न पाइँदैन भन्ने विषयमा यो त कन्ट्राडिक्टरी भयो नि त। ठेला राख्नलाई जति ठाउँ चाहिन्छ, बाइक पार्किङ गर्नलाई पनि त्यति नै ठाउँ चाहिन्छ भनेपछि ठेला चाहिँ हटाउने, पार्किङ गर्न दिने मिल्छ?
म संयोजक भएको विषय र यो विषय चाहिँ फरक छ, हैन?
एउटै विषय हो नि।
कसरी
फुटपाथमा व्यापार गर्न चाहिँ नदिने, ठेला राख्न रोडमा नदिने, पार्किङ गर्न दिने चाहिँ कसरी मिल्छ त?
फुटपाथमा पार्किङ गर्न कुरा भइरहेछ यहाँ? मेयर साहबले प्रमुखज्यूले कसरी बुझ्नुभयो?
कालो पत्रे
मैले फुटपाथमा पार्किङ गर्ने कुरा गरेकै छैन यहाँ, मैले सडकमा कुरा गरिरहेको छु।
केमा पार्किङ गर्ने कुरो? सडकमा पाइँदैन पार्किङ गर्न कालो पत्रेमा।
सडकमा पाइँदैन भने हिजो 5 वर्षसम्म स्मार्ट पार्किङको नाममा जुन दियो त्यो किन कन्टिन्यू भइरहेको?
त्यो स्पष्टीकरण कार्यपालिकाबाट जानु पर्यो, सफाई चाहिँ प्रमुख प्रशासकीय अधिकृतले लिन पाइयो, त्यसरी चाहिँ बुझ्नु पर्यो। सफाई कुनै चिज गलत लाग्यो, शङ्का लाग्यो, त्यो गलत नहुनु पनि सक्छ नि त। कसरी कार्यपालिकालाई सिधै?
कुरो यो इरर यसो यसरी इरर भयो भने भन्नु पर्यो भन्न खोजेको क्या।
होइन, तपाईँहरूले होइन के चाहिँ बुझ्नु भएन भन्दाखेरि सफाई माग्दाखेरि नै त्यहाँ गलत देखिएन भने किन कार्यपालिका ल्याउने? गलत देखिएपछि पो ल्याउनु पर्यो त।
यहाँ सुन्नुहोस् है, यहाँ सुन्नुहोस्, अहिले यहाँ एउटा कुरा सुन्नुहोस्, सुमनले भनेको कुरा सुन्नु न एकचोटि।
थप गर्ने कुरा मैले थोरै जानकारी गराउन चाहेँ। जस्तो यो विषय थप गर्ने कुरा शिक्षा समितिको अधिकार, क्षेत्र अधिकारभित्र पर्छ कि पर्दैन? आज हामीले जुन विषयमा
अनि यस्तो त्यहाँ चाहिँ त्यसको अधिकार पर्छ कि पर्दैन भन्ने विषय होइन कि त्यो समितिको निर्णय बमोजिम दिएको भनेर लेखियो भन्ने कुरा चाहिँ गलत भयो क्या।
यत्रो बैठक हुँदाखेरि अनि के यो कानुन हामी निष्क्रिय गर्नु पर्दैन थियो?
के कानुन निष्क्रिय गर्नु पर्दैन थियो?
अनि तपाईँले भनिराख्नु भएको छ नि त
के चाहिँ
यही विषय नि।
होइन, तपाईँले कुरै बुझ्नु भएन। त्यसको म्याद बाँकी थियो, म्याद सकिने बित्तिकै हट्यो,
मैले नबुझेको कुरा के छ भन्नुहोस् न,
म्याद सकियो हट्यो, के छ त्यसमा?
मैले राख्नुपर्छ भनेको छु।
के भन्दै हुनुहुन्छ त?
मैले होइन, मैले भन्न खोजेँ पार्किङमा सडकमा कालो पट्टा भएको सडकमा पार्किङ गर्नु हुँदैन भन्ने हो भने त्योभन्दा अगाडि चाहिँ 2 वर्षसम्म ठेकेदारहरूले जुन गरिरहेको छ त्यो निष्क्रिय किन भएन भन्नु खोजेको कि?
हो, कार्य सम्पादन मूल्याङ्कन चाहिँ कसरी गर्न सकिन्छ? त्यो कार्य सम्पादन मूल्याङ्कन गर्ने
पनि म नि बिरामी हो, मैले ढाँटे होइन। यो यस्तो।
मेयर साहब पछिल्लो चरण काठमाडौँ महानगरपालिकाको उचाइ जुन तहमा जुन हिसाबले थियो त्यो ग्राफ घट्दै गएको छ, त्यो अनुभूति मैले गरेको छु। चाहे त्यो फुटपाथको कुरा किन नहोस्, चाहे त्यो अव्यवस्थित सुकुम्बासीका कुरा किन नहोस्, त्यो मेयर साहब तपाईँको मात्रै उचाइ घटेको होइन, यो सिङ्गो कार्यपालिकाको उचाइ घटेको हो।
त्यो नभएकै भएर हो नि त।
होइन, अहिले पनि त छैन नि त।
अहिले छैन, छ भन्नुभयो नि त।
होइन, अहिले नभएकोले पहिला राखौँ, त्यसपछि मात्र अन्त्य आउने सुरुदेखि सुरु।
ठिक छ, तपाईँहरूले राख्नुभयो जिज्ञासा, त्यो विषयमा अहिले लास्टमा छलफल गरौँला।
ल।
त्यो त हाम्रो अहिले हामीले गर्नुपर्ने कुरा हो, त्यो पनि त सोच्नु पऱ्यो नि त। हाम्रो दायित्व चाहिँ के हो? कसैले नियतवश गल्ती गर्ने, पुरै एउटा समितिको बैठकबाटै निर्णय भएअनुसार भनेर लेखिदिने, कि त मका पत्र ल्याएर ल यो बैठकबाट अनुमोदन हुने गरी भनेर भएको हुनुपर्थ्यो। त्यो त सिधै अरूको एउटा लेयर अफ अधिकार हनन गर्दाखेरि कारबाहीमा जाने, कुन कारबाहीमा जाने भन्ने कुरा विषय होइन। कारबाहीमा जानेलाई फरवार्डै नगरिकन अख्तियारले हेर्दै हेर्दैन पहिलो कुरा, यो अदालतले हेर्दै हेर्दैन। हामीले गरेको निर्णय पछि अदालत अथवा अख्तियारले हेर्ने हो। त्यो कुरा आफ्नो दायित्व चाहिँ सुरुमा पुरा गर्नु पर्यो, त्यो पछि अदालतको दायित्वको बारेमा प्रश्न उठाउने हो, त्यो पछि अख्तियारको दायित्वको बारेमा प्रश्न उठाउने हो। अघि उहाँले पनि भन्नुभयो ठिक छ, त्यसलाई नसिहत दिने हो कि यो विषयलाई नसिहत दिने हो कि यो विषयमा विभागीय कारबाही गर्ने हो कि प्रदेश पठाउने हो कि सङ्घ सरकारमा पठाउने हो कि अख्तियारमा पठाउने हो, त्यो चाहिँ नियमअनुसार हाम्रो स्थानीय सरकार सञ्चालन ऐनमा के छ, कानुनले के भन्छ त्यसमा जान्छौँ। तर यहाँ चाहिँ हामी गल्ती गरेपछि कारवाही गरिनुपर्छ भन्ने कुराको मात्रै विषय आएको हो। कार्यपालिकाले गलतलाई गलत भन्छ कि भन्दैन, सहीलाई सही भन्छ कि भन्दैन भन्ने विषयमा मात्रै छलफल गर्दैछौँ अहिले हामी।
मेयर साहब यस्तो हो कि खासमा भन्न खोजेको के हो भने जस्तो सम्बन्धित विभागको जुन कर्मचारीले जे गल्ती गर्यो भनेर आइराखेको छ नि, त्यसको निमित्त त एउटा प्रक्रिया पुरा गर्न पनि होला, छानबिन समिति बन्न पनि होला, त्यो छानबिन समितिमा उहाँलाई बोलाएर स्पष्टीकरण लिन पर्ने होला, उहाँले पेश गरेका डकुमेन्टहरूको अध्ययन गर्न पर्ने होला र पो त्यो छानबिन समितिले निर्णय गरे अनुसारको प्रस्ताव कार्यपालिकामा आउने होला नि। सायद मैले नबुझेको कुरा कार्यपालिका सदस्यज्यूहरूले बुझाइदिनु होला, मेयर साहबले बुझाइदिनु होला। त्यो नबुझेको कारणले गर्दाखेरि यो प्रक्रिया त केही पनि आएको देखिएन। मात्र चाहिँ मेयर साहबले पत्र काट्नुभयो बिदामा बस्नुहोस् भनेर, त्यसपछि चाहिँ उहाँले चाहिँ स्पष्टीकरण दिनुभयो मैले गल्ती गरेँ भनेर। यो दुईटा प्रक्रियाको बिचमा सिधै कारवाही चाहिँ भनेर चाहिँ प्रस्ताव लिएर आएछौँ।
त्यहाँ सोधिएको छ, छानबिन भएको छ, उहाँलाई जवाब सोधिएको छ, स्पष्टीकरण सोधिएको छ। उहाँले चाहिँ समितिको निर्णय नै आफैले गर्नुभएको भनेर उहाँले स्वीकार गर्नुभएको छ। उहाँले गर्नुभएको राम्रो कामहरूलाई नराम्रो काम गर्नुभयो भनेको छैन। हाम्रो कार्यपालिकामा यो विषय मात्रै आएको हो कि विभागीय कारवाही गर्ने हो कि के कारवाही गर्ने हो त्यो पछि कुरा हो, कानुन हेर्ने हो। कार्यपालिकाले चाहिँ गलतलाई गलत भन्छ कि भन्दैन त्यो प्रश्न चाहिँ तपाईँहरूकोमा आएको हो, अरू केही पनि आएको छैन। गलतलाई गलत भन्नुहुन्छ कि भन्नु हुँदैन, सहीलाई सही भन्नुहुन्छ कि भन्नु हुँदैन भन्ने कुरा मात्रै हो।
होइन,
विज्ञान चलाउनलाई कुनै समस्या छैन। उहाँले एकचोटि सोधेर यो कलेजमा विज्ञान चलाउने भन्दा पनि एउटा अनुमति दिन सकिन्थ्यो, लिखित मौखिक जुन पनि दिन सकिन्छ। तर सोध्दै नसोधी सल्लाह नगरिकन एउटा पुरै समितिको निर्णय, एउटा समितिकै निर्णय चाहिँ एउटा व्यक्तिले गर्न सक्दैन भन्ने कुरा हो।
ठिकै छ मेयर साहब, अब यो विषय छलफलमै आइसक्या भएर अझ धेरै कार्यपालिका सदस्यज्यूहरूले पनि बोल्नु होला र अब यो विषय के गर्ने भन्ने कुरा त आज छलफलमा आयो, हामी अर्कोचोटि बैठकमा यसलाई निर्णय गरौँला होइन। अब के छ यसको विकल्प? त्यो
यसलाई म भनिहाल्छु है, यसमा पनि म केही बोल्न चाहेँ। यसलाई सबै प्रक्रियाबाट आउँदाखेरि यो चाहिँ नि मेयर साहबमा आउँदाखेरि यो शिक्षाबाट आउनुपर्ने होइन। यो विभागहरू किन बनिरहेछ, यो विभागहरू किन बनिरहेछ, के कारणले बनिरहेछ, जुन जुन विभागीय प्रमुखहरू के को लागि नियुक्ति गरेका छ, किन राखेका छ। र त्यसपछि चाहिँ मेरो एकदम यो भनेको मेयर साहबको मात्रै होइन, यो हामी 32 वटा यो कार्यपालिकाको 40 जना मान्छेको बराबरी दायित्व हुन्छ यसमा। यसमा जति राम्रो काम गरे नि सबैको हुन्छ, नराम्रो काम गरे नि सबैको हुन्छ। हेर्नुहोस्, मलाई प्रक्रिया नै यो अलिकति चाहिँ नि त्रुटि भए जस्तो लाग्छ मलाई, किनभने एकैचोटि हामीले थाहा पाउँदाखेरि पनि हामीले न्युज र मिडियामा मात्र एकैचोटि थाहा पाउँछौँ यसलाई कारबाही भयो, यसलाई यो भयो, हामीले यहाँ सोध्नुपर्छ। हामी कार्यपालिकामा कुनै पनि कारबाही कुराहरू चाहिँ नि नराखिकन एकैचोटि डाइरेक्ट डाइरेक्ट गर्ने बोर्डको मिटिङ गर्ने के औचित्य हुन्छ र? के हुन्छ? तपाईँहरू हामी बसेर छलफल गरेर लाने हो भने जे कुरा पनि काठमाडौँ महानगरपालिकाको कुरा समग्र नगरपालिकामा चाहिँ काठमाडौँभरिले चुनेर आएको जनप्रतिनिधिहरूको सबैको सल्लाह बमोजिम बहुमतको आधारमा चाहिँ नि राम्रो काम त सबैले गर्नुपर्छ भन्ने सबैको धारणा छ। सबै कर्मचारी, म आज पनि भन्छु, अब एकजनालाई राम्रो भन्दा अर्कोलाई नराम्रो होला। यो सीतारामजीले पनि भन्नु न, आजसम्म वीरेन्द्र यो राष्ट्रपति खेलकुदमा उहाँले गर्नुभयो, गरिमामय काम गर्नुभयो, अगाडि बढाउनु भयो। यत्रो म त्यसको शिक्षा समितिको नभए पनि म सामाजिक भए पनि मैले बिहानदेखि बेलुकासम्म हामी खटेर गऱ्यौँ। उहाँको मनसाय चाहिँ नि मलाई के लाग्छ भनेदेखि मेयर साहब, उहाँले चाहिँ नि तपाईँले मेरो अधिकार चाहिँ नि हनन गरेर चाहिँ नि उसले साइन गर्यो भन्दा यो चाहिँ नि 75, 74, 75 सालभन्दा पहिला चाहिँ नि सबै मेयर साहबमा रहेछ। यो मैले नि पढेँ, उहाँको सबै पढेँ होइन। त्यसपछि चाहिँ उहाँले के भन्नु भने यो म आउनुभन्दा अगाडि नै निर्णय भएर बसेको रहेछ, यसमा मैले साइन गरेँ, मेरो गल्ती भयो भन्नुभएको छ उहाँले, होइन त? यो गल्ती भयो, गल्ती स्वीकार गरेपछि उहाँलाई एकचोटि मेरो भने नसेतको कारणले चाहिँ नि उहाँ जस्तो मान्छे होइन, यो रामप्रसादको पाला उहाँले कालेले गरेको काम गोरेलाई चाहिँ नि उ गर्नु भएन नि त। र मैले तै पनि गल्ती भने मानवबाट गल्ती हुन्छ, अहिले मानवबाट गल्ती हुन्छ साथी हो, म एउटा कुरा भन्छु, मानवबाट गल्ती हुन्छ। गल्ती उहाँले यति चाहिँ नि मैले गल्ती गरेँ, गल्ती मैले गरेँ भनेर स्वीकार गल्तीलाई हामीले आम माफी दिएर पनि आइन्दा तपाईँ चाहिँ नि यस्तो काम नगर्नुहोस्, सुध्रिनुहोस् भनेर चाहिँ चिठी दिएर उहाँलाई चाहिँ काम गराउनु पर्छ जस्तो मलाई लाग्छ। हाम्रो साथीहरूले भन्नुभयो कर्मचारीलाई केही सोध्दै नसोधी एकैचोटि निलम्बित गर्ने भन्दाखेरि अहिले सबै कर्मचारीहरूको मनोबल घटेको छ। कसैलाई पनि काम गर्न, कसैलाई पनि कलम चोप्न र काम गर्नलाई अहिले हौसला ऊ चाहिँ छैन। यो काम नभए भने हाम्रो महानगरपालिका त ठप्प हुन्छ। हाम्रो जस्तो इनर्जेटिक मेयर साहबलाई चाहिँ हामी सब सहयोग गरेर चाहिँ हामी देश विकास गर्छौँ, महानगरपालिका उत्कृष्ट काम गर्छौँ भनेर हामीले यो मिटिङमा आएका छौँ। अब सब मेरो एउटा कुरो सुन्नुहोस्, त्यो जसले गरे पनि जे भए पनि मैले एउटा गल्ती, मान्छेले गल्ती स्वीकार्नु सबैभन्दा ठुलो कुरो, नेत बस उहाँले नेट बस गर्नु भएको रहेछ भने उहाँलाई नसित गर्नुपर्छ, अहिले पनि सुध्रिने मौका दिनुपर्छ भन्छु म। गल्ती मान्छेबाट गल्ती, अब अहिले जस्तै हाम्रो एउटा सिम्पल कुरा हुन्छ, बिरामी जस्तो कुरा बारम्बार बिरामी आफैले बोल्दाखेरि उहाँलाई कति गिल्टी फिल भयो होला। मेरो एउटा कुरा, त्यो गर्ने सबै मान्छेलाई कारवाही गर्ने हो त, अब त्यो हराउनेदेखि सबैलाई कारवाही गर्ने, अब कसैलाई पनि एकचोटि एक्सक्युज नदिने भए सबैलाई गर्नु पर्यो, होइन भने कसैलाई गर्ने कसैलाई नगर्ने हुने भएन। र आइन्दा मैले सबैलाई कर्मचारी साथीभाइलाई पनि सबैलाई विभागीय प्रमुखदेखि सबैलाई के भन्छ, हामी जनप्रतिनिधिहरूले सामाजिकको कुरा, स्वास्थ्यको कुरा पनि सबै कुरा महानगरपालिका के हामीले टिभीबाट र पत्रिका हेरेर थाहा पाउने हो। हाम्रोबाट निर्णय भएर गएपछि मात्रै गोप्यमा अथवा कुनै कमिटी बनाउनु पर्छ भने यहाँबाट गएर मात्रै जानुपर्छ। यो पहिला महानगरपालिका, सिङ्गो महानगरपालिका मिटिङमा बसेर त्यसलाई एउटा कमिटी, अझ त्यसलाई छानबिनको कमिटी पनि को को बस्यो भने हामीलाई थाहा छैन, छानबिनबाट पनि आइसक्यो भन्छ, तर कहाँ आयो के आयो भनेर हामीलाई सोद्धाखेरि हामी जनप्रतिनिधिले कसलाई के जवाफ दिने? हामी पत्रिका पढेको भरमा दिने? मैले यो किन भनिरहेको छु भने पहिलो कुरो महानगरपालिका सबैजना बनाउन बिगार्नु कोही पनि होस् लाग्दैन मलाई। काठमाडौँमा सबै इज्जत कमाउन, नाम कमाउन सबै आएको दिन रात अगोत्रो खटेर हाम्रो बिरामी मान्छेहरू, हामी कतिजना बिरामी छ, आफ्नो बिरामीको अर्थ व्यर्थ नबुझिकन हामी बिहानदेखि बेलुकासम्म खटिरहेको छौँ। सबैको सरसल्लाह नै बुझिँदैन, तैँले दोहोऱ्याएर भनिस् तिराएर भनिस्। यो महानगरपालिकाको बोर्ड मिटिङमा एकदम मेरो भनाइ के छ भने एकदम खरेर छाँटेर अझ यसलाई चाहिँ नि जानुपर्छ भने मेरो चाहिँ मेयर साहबलाई सुझाव छ, उपमेयरज्यूलाई नि सुझाव छ, यो हाम्रो प्रवक्तालाई नि सुझाव छ कि प्रवक्ताले भनेर चाहिँ नि आजसम्म मैले यो प्रवक्ताको काम के हो, प्रवक्ताले भन्नुपर्ने होइन, सबै कुराहरू न्युजमा आउनुपर्ने प्रवक्ता मेयर साहबले चाहिँ प्रवक्तालाई बोलाएर प्रवक्ताबाट जानुपर्ने होइन। सबै नीति नियमहरू सबै ठाउँमा त त्यसरी आउँछ, हाम्रो त डाइरेक्ट पहिले न्युजमा आउँछ। यो कुरा के हो, यो कसरी भइरहेछ, के गरी चलिरहेछ महानगरपालिका? यो आज मिटिङ भयो सिद्धियो, आज हामीले मिटिङ गरेर सिद्धियो, भोलिदेखि फेरि हामी चुप लाएर बस्ने हो भने यसको औचित्य भएन। नीति नियम कानुन सबैले मान्नुपर्छ, होइन भनेदेखि कसैले एकचोटि नेट बस गरेको छ भने उसलाई गलत गर्नेलाई त कारवाही गर्नै पर्छ भन्छु म। फेरि गलत गर्ने फेरि मलाई एकदमै जघन्य अपराध गर्ने गरे हो कि त्यसले बाई मिस्टेक गरे हो कि के गरेको छ, उहाँको मैले पनि पढेँ, अहिले यहाँ तलदेखि मैले माथि पढेँ, उहाँले यो उहाँको मात्रै होइन, यसपछि नुरनिधि सरको नि आउँछ होला, उहाँले कुनै ठाउँमा साइनै गरेको छैन, काहीँ गरेकै छैन, त्यो पनि हेरेँ मैले कर्मचारीहरूको। उहाँलाई चाहिँ म के भन्छु भनेदेखि यहाँ अहिले अन्यथा नजास्, क ख ग पनि पढेर हेरेर साइन गर्ने मान्छे मैले अझ कसरी कारबाहीमा पर्यो भन्ने के मैले यो मैले अहिले बहिनीले नि भनिसक्नुभयो, यो चाहिँ नि कर्मचारीलाई मनोबल गिराउने काम पनि गर्न भएन। यही कर्मचारीमा नि 100 जनामा 2-4 जना भ्रष्टाचारी होलान्, सबै कर्मचारी त छैन नि, दिनरात खटेर चाहिँ काम गरेका कर्मचारी पनि हुन्छन्, जनप्रतिनिधि सबै भ्रष्टाचारी पनि हुँदैनन्, सबै भ्रष्टाचारी पनि हुँदैन र यसमा राम्रा कर्मचारी पनि हुन्छन्। र जुन आजको यो बोर्ड मिटिङले आइन्दा मैले कुनै पनि कुरा गर्दाखेरि म होइन, म लगायत 40 जना हामी बसेर सल्लाह गरेर र निर्णय गर्यो भने र बाहिरी पक्षभन्दा।